नेप्सेको रणनीति के हुन सक्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त अब नेप्से इन्डेक्स हेरौँ। आज बजार सुरुवाती चरणमा एकछिन बढ्ने कोसिस गर्यो, लास्ट आवरसम्म आज बजार चाहिँ घटेर नै तलतिर आएको तपाईँले देख्न सक्नुहुनेछ। आज बजार सुरुवाती चरणबाट नै बिस्तारै बिस्तारै घट्दै आयो, त्यसपछि लास्ट आवरसम्म पनि आज बजार के भएको छ त घटेको छ। 47वटा मात्र कम्पनीको सेयर मूल्य आज बढ्यो, जसमा एएचएल, एकेजेसिएल, अपी, बिएफसी, बिएचपिएल, बिएनटी, डिएचपिएल, डोल्टी, डोर्डी, जिएचएल लगायतका कम्पनीको सेयर मूल्य मात्रै आज बढेको छ। 203वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा एसिएल, बिएसएल, एडिबिएल, एएचबिसी, त्यस्तै एकेपिएल, एएलबिएसएल, एएलआइसिएल, एमएलबी, अभियान, वरुण, बिबिसी लगायतका कम्पनी देख्न सक्नुहुन्छ भने आज कारोबार भएका सबै कम्पनीको सेयर मूल्यमा परिवर्तन भएको छ, स्थिर मूल्य कुनै पनि रहेन आज। अब आजको टप गेनर हेर्नुहुन्छ भने पछिल्लो समयमा हामीले यो पञ्चकन्या माई हाइड्रोलाई देख्न सकिन्छ, त्यस्तै गरेर मध्य भोटेकोशी जलविद्युत कम्पनी, त्यस्तै यो शिवाश्रय हाइड्रो, पिपिसिएल विशेष गरेर, अनि एकेजेसिएल। यो हाइड्रोहरूमा पछिल्लो समयमा लगानीकर्ताहरूको चाम चाहिँ निकै बढेको हामीले देखिरहेका छौँ। यो दुई हप्तादेखि गएको हप्ता पनि हाइड्रो र फाइनेन्समा अलिकति बढी चाम देखियो, त्यस पश्चात फेरि पनि यो हाइड्रो र फाइनेन्समा नै लगानीकर्ताहरू पछिल्लो समयमा झुम्मिराखेको हामीले देख्न सकिन्छ। अब टप लुजरमा प्योर इनर्जी, त्यस्तै आरएचपिएल, त्यस्तै BHDC, cut development bank, Saptakoshi development bank लगायतका कम्पनी तपाईँले देख्न सक्नुहुन्छ। टप टर्नओभरमा तपाईँले एनजिपिएल, बिपिसिएल, एसएचइएल, एसएचबिसी, राधे लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ भने टप भोल्युम आउने कम्पनीमा म्युचुअल फन्डहरू आज देखियो एउटा, यो जिआइबिएफको म्युचुअल फन्ड, त्यस्तै एनजिपिएल, एसएचइएल, ऊर्जा, एकेजेसिएल अनि लगायतका कम्पनी छन् भने बाँकी अब प्योर, एनजिपिएल, एसएचइएल, त्यस्तै एमबिजेसी, एकेजेसिएल देख्न सकिन्छ। अब यो पछिल्लो समयको यो हप्ताभरिको कारोबारमा हामीले हेर्ने हो भने फाइनेन्स र हाइड्रोमा सबैभन्दा धेरै लगानीकर्ताहरूको इन्ट्रेस्ट चाहिँ हामीले देख्न सकिन्छ। त्यसमा पनि हाइड्रो सेक्टरमा विशेष गरेर बढी इन्ट्रेस्ट देखिएको छ। अर्को कुरा पछिल्लो समयमा तपाईँले कतिको याद गर्नुभएको छ, यो पहिला जति पनि बढ्न बाँकी हाइड्रोहरू थिए ती हाइड्रोहरू बिस्तारै बिस्तारै पछिल्लो समयमा बढ्न थालेको हामीले देख्न सकिन्छ। अब आजको कारोबार पनि सानो भन्न मिल्दैन, 11 अर्ब प्लसकै कारोबार आज भएको छ। त्यस्तै टोटल ट्रान्जेक्सनमा 1,21,551 किता ट्रान्जेक्सन भएको छ। 2,94,15,407 टोटल सेयर आज ट्रेड भयो। 314वटा स्क्रिप्टहरू चाहिँ आज ट्रेड भएको देख्न सकिन्छ। अब आजको नेप्से इन्डेक्स हेर्छौँ भने हामीले पछिल्लो समयमा यो जुन चाहिँ बजारमा एउटा ट्रेन्ड चलिराखेको थियो त्यो ट्रेन्ड चाहिँ धानिएन होइन। यहाँनिर लङ टर्म वृद्धि हुने होइन, यो लङ टर्म गिरावट हुने, फेरि वृद्धि हुने, अनि सर्ट टर्म भनौँ न एउटा ट्रेन्ड हाम्रो यहाँनिर यस्तो खालको ट्रेन्ड सुरु भएको थियो, दुई दिन बढ्ने र दुई दिन घट्ने ट्रेन्ड सुरु भएको थियो। तर यो ट्रेन्ड चाहिँ धानिएन होइन। हिजोको नेप्सेले यो एरियालाई एउटा सपोर्टको लेभल बनाउन खोज्यो, तथापि पनि सकेन। आज बजारले योभन्दा अगाडिको सपोर्टलाई रेस्पेक्ट गरेको छ भनेको यो एरिया है, यो एरियालाई चाहिँ आज सपोर्ट लिएको छ, रेस्पेक्ट मानेको छ। अब योभन्दा मुनि यदि बजार आयो भने त्यस पश्चात भनेको अब हाम्रो 2600 हो होइन, 2600 भन्दा मुनि आयो भने 2581सम्म हामीले बजारलाई देख्न सकिन्छ। तथापि एउटा आशा हामीसँग के छ भने यो 2630को एरिया अथवा 2620-25को एरियालाई चाहिँ सपोर्टको रूपमा हेर्छ कि भन्ने एउटा अपेक्षा चाहिँ हामीले बजारबाट राख्न सकिन्छ। अब आउने हप्ताको बजारले चाहिँ विशेष गरेर निर्धारण गर्छ बजार माथि या तल भन्ने चाहिँ होइन। यदि तलैतिर आयो भने 2600को एरियातिर हामीले बजारलाई एकचोटि देख्न सकिन्छ, किनभने यो एरियामा धेरैचोटि नै अब सपोर्ट लिएको हो नि त होइन। सो त्यो कारणले गर्दाखेरि यदि बजार तलतिर आएछ भने पनि हाम्रो बजार भनेको अब यही एरिया यिनीहरूलाई नै सपोर्टको लेभल लिने हो। अब योभन्दा अगाडि पनि यहाँनिर दुईचोटि सपोर्ट लिएको छ यो 2610 को एरियामा होइन। अब त्यसपछि यसलाई अब बिस्तारै बिस्तारै सपोर्टको रूपमा माथि माथि वृद्धि हुँदै जान्छ कि अथवा तल आउँछ भन्ने कुरा मात्रै हो होइन। पहिला हाम्रो यो 2400 सम्म आयो, त्यस पश्चात यो 2600को 2600 2580को एरियामा तिनचोटि यसले सपोर्ट लियो होइन। यहाँनिर हेर्ने हो भने त्यस पश्चात फेरि माथि गएर तल आउन खोजिराखेको थिएन, फेरि यो एरियामा आयो, एकचोटि यो 2580को एरियामा सपोर्ट लिएको देख्न सकिन्छ। अब पछिल्लो समयको सपोर्ट भनेको यो 2610को एरियालाई चाहिँ सपोर्ट लेभल मानिराखेको छ। यहाँनिर पनि दुईचोटि मार्केटले सपोर्ट लिइसकेको छ। अब यो फेरि तल यो 2610को एरियामा आउँछ अथवा चाहिँ यहाँनिर दुईचोटि सपोर्ट लिएर जस्तै यो 2630को एरियालाई 25को एरियामा पनि दुईचोटि सपोर्ट लिएर अझै हायर हाई बनाउँछ भन्ने कुरा चाहिँ हामीले आउने आइतबारको बजारमा थाहा पाउन सकिन्छ होइन, थाहा पाउनेछौँ। तथापि पनि बजार अब 2200मा 1800मा आउने भन्ने सम्भावना चाहिँ एकदमै रियल केसमा मात्रै, त्यसको लागि चाहिँ अब धेरै कुराहरू हुनुपर्ने हुन्छ, होइन भने अब बजार 1800मा चाहिँ आउने सम्भावना कम छ। किनभने धेरै नै आयो भने पनि यो 2600 2500को भनौँ न 2540-50सम्म आउन सक्ला, अथवा धेरै नै आयो भने 2440-50सम्म आउला। त्योभन्दा मुनि चाहिँ बजार घट्ने चान्सेस चाहिँ अब एकदमै रेयर केसमा मात्रै हुन्छ। किनभने यो एरियामा कति समय बजार खेलिसक्यो, गएको 2024को अक्टोबरबाट खेलेको, अहिले त हामी 2025को जुन, अब झन्डै झन्डै जुलाईमा हामी पुग्दैछौँ भनिसकेपछि अब यो बजार यति तल आउने सम्भावना चाहिँ एकदमै कम छ। 2200 1800मा आउने सम्भावना चाहिँ एकदमै कम छ होइन। अब 100मा 10%सम्म आउने चान्सेस रहन्छ, त्यसको लागि चाहिँ थुप्रै कुराहरू हुनुपर्छ होइन। अब अर्थतन्त्रका कुराहरू होइन, तपाईँको चाहिँ फाइनेन्सियल क्राइसिसका कुराहरू, अब अलिअलि यो विश्व अर्थतन्त्रले पनि फरक पार्ने भयो होइन, विभिन्न पोलिटिकल सिचुएसन्सहरूले पनि फरक चाहिँ पार्छ। तथापि बजार अहिलेसम्म चाहिँ सम्हालिँदै नै आएको छ। अब यो अवस्थालाई अहिलेको लागि अब बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि यो लोवर ब्यान्डलाई अब सपोर्ट बनाउनु पर्ने हो, लोवर ब्यान्डसम्म झरेको छ। अब लोवर ब्यान्डलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ अलिकति तलसम्म नै आउन सक्छ, होइन भने यो एरियालाई यसले बोलिङ्गर ब्यान्डमा सपोर्ट गर्नु पर्ने नै हुन्छ। अब डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने आज अलिकति एकुमुलेट भन्दा पनि डिस्ट्रिब्युटले जितेको देख्न सकिन्छ। त्यस्तै गरेर अब एमएसिडीबाट हेर्ने हो भने एमएसिडीबाट हाम्रो सेल सिग्नल अस्ति नै थियो होइन। अब यो सेल सिग्नल हाबी हुन्छ कि बाई सिग्नल हाबी हुन्छ भन्ने कुरा थियो, तथापि पनि अलिकति सेल सिग्नल नै हाबी भएको छ र आज हेर्ने हो भने यो हिस्टोग्रामले पनि अलिकति साथ दिएको छ र भोल्युम पनि आज अलिकति बढी नै आएको देख्न सकिन्छ। तथापि अब सामान्य गिरावट करेक्सनलाई हामीले ठुलो कुरा मान्नु हुँदैन र अहिलेको यो घटबढ भनेको एकदमै बिल्कुल करेक्सन हो। तपाईँले अब यो एकचोटि बियरिसमा आइसकेर पनि बियरिसलाई जितेर हामी बुलमा पुगिसकेका छौँ। सो यो बजार बढ्ने क्रममा घटबढ भनेको सामान्य कुरा नै तपाईँले मान्नुपर्ने हुन्छ, यसलाई त्यस्तो ठुलो मान्नुपर्ने आवश्यकता केही पनि छैन। र हामी जो चाहिँ अब बुलको लागि काम गर्दैछौँ, बुलको लागि हामी स्टकमा लगानी गर्दैछौँ भने चाहिँ यो एउटा लगानी गर्ने समयकै रूपमा म अझै पनि भन्छु होइन। यो 1800 हुने बेलामा त अब मैले धेरैचोटि भनेकै हो होइन। र अहिले चाहिँ म के भन्दैछु भने यो 1800मा बाई नगरेकाहरूको लागि चाहिँ यो 2500-2600 भनेको चाहिँ अबको सेकेन्ड चान्स हो यो होइन, सेकेन्ड चान्स हो। त्यस पश्चात भनेको अब चान्स घट्दै घट्दै जाने हुन्छ होइन। अब यो 1800मा बाई गर्नेहरूले 100% चान्स हो होइन, 1800मा बाई गर्नेहरूको लागि। अब त्यस पश्चात अब यो सेकेन्ड चान्स भनेको झन्डै झन्डै अब तपाईँको 50% अब 60% जस्तै हो। त्यसपछि बिस्तारै बिस्तारै अब चान्सहरू घट्दै जान्छ। त्यसपछि माथि जानेले भनौँ न 1800मा बाई गर्नेले 100% प्रफिट खान सक्छ भने अब यहाँ बाई गर्नेले 60% मात्रै खान पाउला होइन।
त्यस पश्चात अब यो 3000 यो बिचमा बाई गर्नेले अब 40, 30% अथवा 25% खाला, त्योभन्दा माथि जानेले 10%, 20% खाला, होइन? 3200 ब्रेकआउट गरेपछि त हामीले बाई गर्ने भन्दा पनि सेल गर्ने अपर्च्युनिटी खोज्ने हो भन्दैछु मैले, होइन? त्यो बिचमा अब हामीले भनिराखेको चाहिँ 4000 4800 अथवा 5800देखि 6000सम्म चाहिँ यो पालिको बुल पुग्छ भनेर हाम्रा विभिन्न ठुलो लगानीकर्ताहरूले पनि भनिराखेको छ र विगतका इतिहास हेर्ने हो भने पनि त्यो सम्भावना छ। तर अब तपाईँको 4000 प्लस पुगिसकेपछि त झन् सेल गर्ने अपर्च्युनिटी खोज्ने हो। 3200 पश्चात चाहिँ अब बाई गर्ने भन्दा पनि हामी सेलको लागि अवसर कुरेर बस्नुपर्ने हुन्छ।